दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले हाल अमेरिकामा व्यापक आतंक फैलाइरहेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमित मानिसहरूको संख्या लगभग 3 लाख पुगिसकेको छ भने हाल कोरोना भाइरसबाट अधिक संक्रमितहरू अमेरिकामा नै रहेको छ। यसै क्रममा अमेरिकामा कोरोना भाइरसको कारण पछिल्लो 24 घण्टामा 1400 भन्दा अधिकको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या लगभग 3 लाख पुगेको छ भने यो रेकर्ड विश्वमा नै अहिलेसम्मको सबैभन्दा अधिक रहेको छ। जोन्स हपकिन्स युनिभर्सिटी ट्र्याकरको अनुसार अमेरिकामा 24 घण्टामा कोरोना भाइरसको कारण रेकर्ड 1480 जनाको मृत्यु भएको छ भने महामारीको सुरुवातपछि दुनियाँमा कोरोना भाइरसको कारण 24 घण्टामा भएको सबैभन्दा अधिक मृत्यु रहेको छ। जलपाइगुडी जिल्ला अन्तर्गत पश्चिम डुवर्समा धेरै दिनदेखि बन्द अवस्थामा रहेको बाग्राकोट चिया बगानमा जलपाइगुडी संसदीय क्षेत्रका सांसद जयन्त कुमार रोयले उपलब्ध गराएको खाद्य सामग्री वितरण गरियो। यस खाद्य सामग्री सफलतापूर्वक वितरण गर्नको निम्ति गोर्खा जनमुक्ति युवा मोर्चाबाट पश्चिम डुवर्स संयोजक सौरभ पराजुली अनि पार्टी कार्यकर्ताहरू साथै भाजपाका कार्यकर्ताहरू पनि खटिएका थिए भने चाँडै नै फेरि अर्को लटको राशन पनि वितरण गरिने जनाइएको छ।
दुःखले बिताउँदैछु। मेरो कमाउने नि कोही छैन हो। यता त्यता यताउता गयो, यसो के गरो कसो गरो खाँदैछु। सरकारी पक्ष मेरो 400 बुढो भत्ता छ। सरकारी रासन पानी पाउँदैछु अलिअलि, पञ्चायतको यो उसको थापेकै छैन।
शहीद बिकी लामा टोल मंगलबारे जयगाउँ जीपी 1मा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा जयगाउँद्वारा शुक्रबार खाद्य सामग्री वितरण गरिने कार्य सम्पन्न भयो। खाद्य सामग्री वितरण गोजोमोमो केन्द्रीय समिति सदस्य मदन लामा, नारी मोर्चाबाट अमृता राई, गोजोमोमो सदस्य राजेश बराइली, पुरन छेत्री, नवीन छेत्री आदिको पहलमा गरिएको थियो। व्यक्तिगत स्वार्थदेखि पर रहेर आफ्नै निजी तरिकाले खाद्य सामग्री वितरण गर्ने यो टोलीलाई सम्पूर्ण गाउँवासीले धन्यवाद व्यक्त गरेका छन्। उक्त विषयमा केन्द्रीय समिति सदस्य मदन लामाले थप जानकारी दिएका छन्। कोभिड-19 को वैश्विक महामारीसित जुझ्न राज्य सरकारले गरिरहेको हर प्रयासलाई सफल बनाउन हरेक तबकाबाट मुख्यमन्त्री रिलिफ फन्डमा सहयोग जम्मा गर्ने क्रम चलिरहेको छ। यस्तै अवस्थामा हरेक सचेत नागरिकले पीएम र सीएम कोषमा आफ्नो गच्छे अनुसार सहयोगको हात बढाइरहेको बेला अलिपुरद्वार जिल्ला तृणमूलका नेता तथा जिल्ला परिषदका मेन्टर मोहन शर्माले शुक्रबार साँझ आफ्नो पक्षबाट West Bengal State Emergency Relief फन्डमा 10 लाख 8 रुपैयाँ स्वेच्छा प्रदान गरेका छन्। आज अलिपुरद्वार जिल्ला प्रशासनिक भवन डुवर्स कन्यामा जिल्ला शासक सुरेन्द्र कुमार मीणाको हातमा मेन्टर मोहन शर्माले उक्त 10 लाख 8 रुपैयाँको चेक सुम्पिएका छन्। यस अवसरमा तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गोस्वामी लगायत कालचिनी रोगी कल्याण समितिका चेयरम्यान असिम मजुमदार र अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीको प्रमुख उपस्थिति रहेको थियो। यता ठिक यसरी नै पुण्य विचारले वीरपाडा क्षेत्रको समाजसेवी तथा क्षेत्रको व्यवसायी प्रदीप सुरीले शुक्रबार पीएम केयरमा 2 लाख रुपैयाँ जम्मा गरेको स्वयं प्रदीप सुरीले जानकारी गराएका छन्।
कोरोना वायरस के लेके जो प्रधानमंत्री बोला है कि थोड़ा घर से मत निकलिएगा, आप लोग घर से मत निकलिए, घर में रहिए, सुस्थ रहिए, शांति रहिए, अपने आप को बचाइए, देश को बचाइए। और प्राइम मिनिस्टर का फंड में, पीएम मोदी का फंड में हम 2 लाख रुपए डोनेट किया कोरोना वायरस को लेके। जो गरीब आदमी लोग है, जिसको हेल्प हो जाए, जो बीमारी लोग है, वो लोग का हेल्प हो जाए बोल के हम 2 लाख रुपए डोनेट किया प्रधानमंत्री जी को। हो सके आप लोग से भी हाथ जोड़ के विनती करता हूँ, आप लोग भी आगे आइए और हेल्प कीजिए प्रधानमंत्री जी को। आप हेल्प कीजिएगा, एक गरीब तक पहुँचेगा, गरीब आदमी लोग का बच जाएगा, जान बच जाएगा।
लकडाउनको समय अलिपुरद्वार जिल्ला अधीनस्थ समुक्तला थाना अन्तर्गत पर्ने श्रीनाथपुर चियाबारीको आदिवासी श्रमिक परिवारका 3 महिनाको गर्भवती 19 वर्षीय महिला सरस्वती महलीले आफ्नो आमाको घरमा गलामा पासो लगाएर आत्महत्या गरेकी छिन्। करिब 1 वर्ष अघि नै सरस्वती महलीको विवाह भएको थियो, तर पिताको मृत्यु पश्चात आफ्नो लोग्नेलाई पनि लिएर सरस्वती आफ्नै आमा र भाइसित श्रीनाथपुर चियाबारीको कोना लाइनमा बस्दै आइरहेकी थिइन्।
हाल लकडाउन चलिरहेकोले परिवारमा के खाउँ के लाउँ भन्ने स्थिति भइरहेको बेला शुक्रबार उक्त गर्भवती छोरी सरस्वती महलीले आफ्नो गलामा पासो लगाएर आत्महत्या गरेको घटनाले सम्पूर्ण श्रीनाथपुर चियाबारीमा खैलाबैला मचिएको थियो। पारिवारिक सूत्रबाट प्राप्त जानकारी अनुसार बिहिबार गर्भवती छोरी सरस्वती महलीले आमा माया महलीलाई 10 रुपैयाँ पैँचो मागेकी थिइन्। आफूसँग पैसा नभएकोले आमाले 10 रुपैयाँ दिन नसके तापनि शुक्रबार 11 दिनको वेतन थापेर आएपछि दिउँला भनेकी थिइन्। शुक्रबार 11 दिनको वेतन थापेर घर फर्किएकी आमा माया महलीले आफ्नो गर्भवती छोरी सरस्वती महलीलाई झुन्डिएर आत्महत्या गरेको अवस्थामा भेटाएकी थिइन्। यता घटनाको जानकारी पाएर समुकतला थानाको पुलिस बल पुगेर जाँच गरेपछि मृतदेहलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति लगेको जान्नमा आएको छ। घटना सम्बन्धमा मृतक सरस्वती महलीकी आमा माया महलीले लकडाउनको कारण कमानको काम बन्द रहेकोले नै आर्थिक सङ्कटको कारण छोरीले आत्महत्या गरेको जनाएकी छिन्।
দায় মানে কাকে এখন দোষারোপ করবো? 10টা টাকা চাইছিল, ওই যে আজকাল জানেন না শেকড় টেকড় খায়, এবার গর্ভবতী অবস্থায় ছিল, মনে হয় ওর খেতে ইচ্ছে করছিল, 10টা টাকা সময় মতো দিতে পারে নাই, পয়সা নাই ওর মার কাছে। ওর মার কাছে কেন, বাগানের প্রত্যেকটা লোকের কাছেই বেতন টেতন নাই, কারণ লকডাউনের জন্য সমস্ত কারখানা টারখানা বন্ধ হয়ে গেছে। শ্রমিক পাতা তোলে, হ্যাঁ, মানুষের বাড়িতে কারো বাড়িতে চাল ডাল আছে, কারো বাড়িতে নেই।
মানে তাই তো?
হ্যাঁ, হ্যাঁ, হ্যাঁ।
হ্যাঁ, বলেন।
মানে লকডাউনটা হয়ে গেছে, তা না হলে তো পেমেন্টটা সময় মতো পেয়ে যেত এবং লেবারদের প্রত্যেকটা ঘরের মধ্যে টাকা পয়সা থাকতো, বাচ্চা কাচ্চার যখনই যেটা আবদার করতো সে তারা পূরণ করতে পারতো বাবা মা, কিন্তু টাকা পয়সা না থাকাতে মেয়েটার আজকে এই পরিস্থিতি।
10 টাকা দিতে পারি নাই আমি, বেতন টেতন কিচ্ছু নাই। 10 টাকা তো 2টার সময় চাইছিল। ছেলে মেয়ে এখন কি কি খায় না খায়, ওগুলা গুটকা ফুটকা ওগুলো আমি জানি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन तीन मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मारवाडी युवा मञ्च गान्तोक सहर ब्रान्चले सभापति अनिरुद्ध सिखवाल अनि महासचिव सचिन अग्रवालको उपस्थितिमा कोषाध्यक्ष राहुल राठीको बाहुलीबाट मुख्यमन्त्री राहत कोषमा 50,000 रुपैयाँ प्रदान गरेका छन्। यसको साथै मञ्चको तर्फबाट सदर थाना पुलिस अधिकारीलाई केही आवश्यक सामग्री समेत प्रदान गरेका छन्। दक्षिण सिक्किम अन्तर्गत मणिराम फालिडाँडा जिपियुको भन्ज्याङ बजारमा आज सफाई कार्यक्रम सम्पन्न भयो। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामलाई मध्यनजरमा राखेर गरिएको यस सफाई कार्यक्रम स्थानीय पञ्चायतगणको पहलमा भएको थियो। त्यसरी नै यस विषयमा पञ्चायत सदस्य तोप्दा भुटियाले अधिक जानकारी गराएका छन्।
तपाईँले देख्नुहुँदैछ अहिले दक्षिण सिक्किम अन्तर्गत मणिराम फालिडाँडा ग्राम पञ्चायत युनिटको तत्परतामा अहिले यो हाम्रो सानो गाउँ भन्ज्याङ बजारलाई पुरै धोएर यसमा कीटनाशक दबाईहरू छर्ने काम भइराखेको छ। र यो अहिले तपाईँलाई थाहा छ, विश्वव्यापी महामारीमा मान्छेको अलिकति यो बिमारले मान्छेलाई छुने शङ्का छ र भए तापनि हाम्रो सिक्किम अहिले घडी यो बिमारबाट अछुत छ। र भए तापनि हामीले सावधानी व्रत गर्दै मणिराम फालिडाँडा ग्राम पञ्चायत अनि स्थानीय भन्ज्याङमा सम्पूर्ण दोकाने दाजुभाइ दिदीबहिनीहरूले मिलेर हामीले यो बजारलाई सफाइ गर्ने कार्यक्रम आज यहाँ भइराखेको छ।
धोत्रिया चियाबारीको दुईवटा एनजीओ नौलो पाइला अनि सोसियल वेलफेयर सोसाइटीको तर्फबाट सेनिटाइजर अनि मास्क वितरण गरिएको छ भने एमआर सप नम्बर 46 एमा पीडीएस राशन वितरण गरिएको छ। यसरी नै सरस्वती स्वनिर्भर दलद्वारा गुम्बा गाउँ र 16 एकरमा जैविक औषधि बनाएर सेनिटाइज गरिएको छ।
र मेन कुरो के हो भन्दाखेरि चाहिँ अब हामीले जुन जनचेतना अभियान जुन हामीले खोलेका छौँ है, र जुन चाहिँ कोभिड-19 को र हामीले गाउँ गाउँमा नै सबैलाई जनाइसकेका छौँ। र आज जुन रासन वितरण भइरहेछ, गभर्मेन्टबाट एउटा सित्तैमा चामल अनि आँटा दिइरहेको छ है, चिनी एउटा 13 रुपियाँ 8 आना गरेर। अनि यसपालि चाहिँ यो के गरेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ गयो हप्तादेखि नै हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ मान्छेको ग्यादरिङ कम्ती होस् भनेर चाहिँ हामीले जग्गा जग्गाको एउटा लोवर मन्सी गाउँ, एउटा अप्पर मन्सी गाउँ, शान्तिग्राम एन्ड अदरी गाउँ गरेर अनि यता बारी गाउँहरू गरेर हामी अलग अलग उयो गरेर राखेका छौँ। र आजको दिनमा चाहिँ हामीले लोवर मन्सी गाउँको लागि बाँड्दैछौँ र चामल 6 केजी गरेर दिएका छौँ र 2.5 केजी गरेर आँटा कम्ती आएकोले गर्दाखेरि चाहिँ 2.5 केजी गरेर दिँदैछ चामल। र त्यो बिचमा त्यो चामल आँटा आयो भने पनि त्यो दिने भएको छ र चिनी 3 किलो गरेर दिँदैछ है। र हामीले त्यही डिस्टेन्स राखेका छौँ र 3-3 मिटर, 2-2 मिटरको डिस्टेन्स राखेर हामीले आज वितरण गरिरहेछौँ र उहाँहरूले पनि पालन गरिरहनु भएको छ। साथैमा हाम्रा नौलो पाइलाले हामीलाई धेरै सहयोग गर्नुभयो कि जसमा कि कतिजनाले मास्कहरू लाउनु भएको थिएन र उहाँहरूलाई मास्कहरू पनि वितरण गर्नुभएको छ। र हामी मन्सी गाउँ साथै एउटा जुन चाहिँ हाम्रो यो कमिटी गठन भएको छ, कमिटीबाट पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले ह्यान्डमेड आफै बनाएर उहाँहरूलाई वितरण गर्नुभएको छ। र हामीले गाउँ गाउँमा समाज समाज मिलेर पनि हामीले डुवर टु डुवर यसरी केमिकलहरू उयो गरेर छर्ने कामहरू गरिरहेका छौँ।
कोरोना भाइरसको संक्रमण रोकथाम गर्न राज्य सरकार अनि जीटीएद्वारा जीटीए क्षेत्रमा 10वटा क्वारेन्टाइन सेन्टर बनाउने निश्चित भएको छ। यसै सन्दर्भमा पोख्रेबुङ साङ्गेटार स्थित प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ बिल्डिङमा उक्त सेन्टर बनाइने केन्द्रकी नर्सिङ स्टाफ प्रतिभा भारतीले बताएकी छिन्। रोगीहरूको स्वास्थ्य जाँच पुरानो भवनमा भइरहेको छ भने उक्त केन्द्रको निरीक्षण गर्न सीएमओएच, बीएमओएच, बीडीओ तथा विभागीय टोली उक्त स्थानको भ्रमण गर्न आएका थिए। नयाँ बिल्डिङमा बनाइने क्वारेन्टाइन सेन्टरमा 12वटा बेड राखिने उल्लेख गर्दै तिनले नयाँ बिल्डिङमा तथापि विद्युत जडान नगरिएको बताएकी छिन्। यसका साथै रनिङ वाटरको समस्या स्वास्थ्य केन्द्रमा रहेको पनि तिनले प्रश्न पारेकी छिन्।
पोख्रेबुङ साङ्गेटार स्थित प्राइमेरी हेल्थ सेन्टरमा अस्थायी रूपले क्वारेन्टाइन सेन्टर निर्माण गर्ने कुरा लगभग निश्चित छ। अनि यो सेन्टरको निरीक्षण गर्न सिएमओएच, बिएमओएच, बिडिओ लगायत विभागीय टोली यहाँनिर आएका थिए। आएर निरीक्षण गरेर फर्किसकेका छन् र यस आशयको जानकारी त्यहाँको एकमात्र नर्सिङ स्टाफ प्रतिभा भारतीले दिएकी हुन्। तिनले जनाएअनुसार यो क्वारेन्टाइन सेन्टर निर्माण गर्ने क्रममा उहाँहरूले निरीक्षण गरेर गएर अब माथिल्लो तहबाट यसको अघिल्लो प्रक्रिया सुरु गर्ने बुझिएको छ। र यहाँनिर रोगीहरूको निम्ति सबै सुविधा उपलब्ध भए पनि प्रतिभा भारतीको भनाइअनुसार पानी अनि नयाँ बिल्डिङमा इलेक्ट्रिसिटी छैन, साथै पुरानो बिल्डिङमा पानी अनि नयाँ बिल्डिङमा पनि रनिङ वाटरको व्यवस्थाहरू छैन। त्यसले गर्दा अलिकति समस्या हुने देखिएको छ। अनि यसका साथै यो क्वारेन्टाइन सेन्टर नयाँ बिल्डिङमा बनाइने, जहाँ 12वटा बेड राखिने कुराहरू तिनले जनाएकी छिन्। तथापि यहाँनिर नर्सिङ स्टाफ तिनी एकजना मात्र रहेको तिनले स्वयंले उल्लेख गरेकी छिन्। र यस प्रकारले कोरोना सङ्क्रमणको रोकथाम गर्न सरकारी पक्षबाट जुन पहल गरिँदैछ त्यो पहल स्वागतयोग्य मानिएको छ। अनि यो क्वारेन्टाइन सेन्टर अस्थायी रूपले पालन गरे यो निर्माण गर्ने विषयमा अहिलेसम्म कतै कुनै सङ्घ संस्था वा व्यक्ति विशेषहरूबाट यसबारे विरोध जनाइएको थाहा लागेको छैन।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramkrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।